नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हाम्रो देशको अर्थतन्त्र, राष्ट्र समृद्धिको लागि हामीले लिने खाका लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा कृषि विकास ब्याङ्कका पूर्व अध्यक्ष, त्यस्तै गरेर पूर्वसचिव प्रमोदकुमार कार्की आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद रोहनजी।
हामी आर्थिक समृद्धिका कुराहरू गर्छौँ सर। पछिल्लो समय त झन् थुप्रै किसिमका चाहिँ सपनाहरू बाँडिएका छन्। प्रधानमन्त्रीको रिसेन्ट भारत भ्रमणलाई नै हेर्ने हो भने पनि त्यहाँ चाहिँ जलमार्गका कुराहरू फेरि पनि आए, त्यस्तै गरेर रेलमार्गका कुराहरू आए र भर्खरै मात्रै प्रधानमन्त्रीले चाहिँ रारामा गएर सम्बोधन गर्नुभयो, देश बन्छ बन्छ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभयो। त्यो भनिरहँदाखेरि एउटा ग्रास रुट हाम्रो रियालिटी भनेको चाहिँ भर्खरै मात्रै महालेखाको प्रतिवेदन पनि तपाईँले पनि सुनिहाल्नुभयो, हेरिहाल्नुभयो, विश्लेषण गरिहाल्नुभयो। यतातिर अर्थमन्त्री भन्छन् हामीसँग हाम्रो राज्यमा, हाम्रो राज्य कोषमा हाम्रो ढुकुटी चाहिँ रित्तिसकेको अवस्था छ भनेर भनिन्छ। यी कुराहरूलाई मनन गर्ने हो भने हामी कहाँ छौँ सर? कसरी एनालिसिस गर्नुहुन्छ यो पछिल्लो बेरुजु, त्यस्तै गरेर चाहिँ राज्यको ढुकुटी लगायतका विषयलाई?
यसमा आंशिक सत्यता अवश्य नै छ, नभएको होइन। मुलुक भर्खरै राजनीतिक अस्थिरताबाट हटेर एउटा स्थिर सरकारको व्यवस्था भएको छ र योभन्दा अगाडिसम्म हामी सबैले भन्थ्यौँ, अनुभूत पनि गर्थ्यौँ र बहाना पनि हुन्थ्यो कि राजनीतिक उठापटकले गर्दाखेरि दलहरूको आपसी समन्वयको अभावको कारणले, एउटै दलको सरकार नहुने कारणले विकास निर्माण भएन, सुशासन भएन। यसको रिफ्लेक्सन चाहिँ के हो भनेदेखि बजेटमा नि पर्न थाल्यो होइन। किनभने बजेटमा देखि मान्य सांसदज्यूहरूले आफ्नो क्षेत्रको विकासको लागि कोसिस गर्नुभयो, त्यो स्वाभाविक पनि थियो। र समग्रमा त्यहाँदेखि जुन एउटा सस्टेनेबल डेभलपमेन्टको प्रोसेस थियो त्यो हुन नसकेको कारणले समृद्धि भएन, विकास भएन भन्ने कुरो थियो। त अहिले त त्यो बहाना हुन सक्दैन होइन। अब मुलुकले नयाँ कार्यकारी प्रमुख पाएको छ, स्थिर सरकार छ, बलियो सरकार पनि छ। प्रधानमन्त्रीज्यूले सपना देखाउनु भएको छ, उहाँ धेरैले आलोचकहरूले सपना भन्छन्, म चाहिँ यसलाई के भन्छु भने उहाँको देखि उत्साहपूर्ण लक्ष्य भन्छु। किनभने लक्ष्यमा पुग्नको लागि पहिला त देखि अवधारणा त ल्याउनै पर्यो नि। उहाँको भनाइमा कुनै गलत कुराहरू छैन, तर कार्यान्वयन पक्ष यहाँले जुन भन्नुभयो त्यो चाहिँ हाम्रो समस्या छ। अब तपाईँलाई म कसरी यसलाई प्रश्न गर्न चाहन्छु भने महालेखा परीक्षकको कार्यालयले भर्खरैदेखि प्रकाशन गरेको जुन तथ्याङ्कहरू छ होइन, उसको
हजुर हजुर, 5 खर्ब भन्दा बढी चाहिँ बेरुजु देखियो।
प्रतिवेदन आएको छ। मैले आज मात्रै पनि कान्तिपुरमा माननीय महालेखा परीक्षकज्यूको अन्तर्वार्ता अनि कान्तिपुरमा पढेँ होइन।
हजुर,
अब योबाट मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि यो 5 खरबभन्दा बढ्ताको जुन बेरुजु औँल्याएको छ त्यो गएको सालको मात्रै होइन। पहिलो कुरो त हामी स्पष्ट हुनु पर्यो, त्यो चाहिँ धेरै वर्षदेखि त्यहाँदेखि जोडिँदै जोडिँदै आएको त्यहाँदेखि अङ्क हो होइन।
आएका
त बेरुजु भन्ने बित्तिकै के हो भनेदेखि सबै काम चाहिँ त्यो भ्रष्टाचारै भएको, अनियमितै भएको भन्ने चाहिँ होइन फेरि होइन। हामीले यसलाई यसरी पनि नबुझौँ। त्यो बेरुजु भन्यो भनेदेखि खर्च पनि भएको छ, काम पनि भएको छ, तर कतिपय प्रक्रिया पुरा नभइकन भएको छ होइन। कतिपय अनियमितता पनि भएको छ, त्यसमा शङ्का छैन होइन। जस्तो उदाहरणको लागि अब सरकारले वार्षिकदेखि लक्ष्य कार्यक्रमहरू राखेर नीति निर्माण गरेर बजेटदेखि प्रस्तुत गर्छ संसदमा। बजेटबाट अनुमोदित भइसकेपछि त्यो कार्यान्वयन पक्षमा जान्छ होइन। दुई किसिमको बजेटको भयो, एउटा चालु खर्च भयो, त्यो चाहिँ सरकारी कार्य सञ्चालन, कर्मचारीको तलब भत्ता आदि शीर्षकमा जाने हुन्छ। अर्को पुँजीगत खर्च जो विकास निर्माणसँग सम्बन्धित कुराहरू हुन्छ होइन। हो, त्यो चालु खर्च त कहिले पनि घट्दैन, बरु बढेर गएको हुन्छ होइन।
गएको हुन्छ। हजुर,
किनभने बिचमा अब भइपरि आकस्मिक कुराहरू, दैवी प्रकोपका कुराहरू पनि भइरहेका हुन्छन्, काहीँ के आकस्मिक काम पनि गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न, चुनावमा सर्टेन एमाउन्ट एलोकेसन गरेको हुन्छ, त्यतिले नपुग्न सक्छ होइन। लजिस्टिक सपोर्टको लागि बढी खर्च हुनसक्छ, तर क्यापिटल एक्सपेन्डिचर त त्यस्तो हुँदैन।
हो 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 हो,
त त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ पुँजीगत खर्च चाहिँ हाम्रो मुलुकमा हुन नसकेर विकास हुन सकिरहेको छैन। यसको धेरै कारणहरू होलान् होइन। तर यो प्रसङ्गलाई चाहिँ म यति मात्रै भनौँ कि जुन बेरुजुको अङ्कहरू वर्षेनी बढ्दै गइरहेछ त्यो चाहिँ त्यहाँदेखि मितव्ययिता नभएको कारणले, प्रभावकारिता नभएको कारणले, वित्तीय अनुशासनमा नबसेको कारणले हैन।
एकदमै।
र कतिपय कुराहरू के भनेदेखि प्रक्रिया सबै काम भएको छ तर के भने प्रक्रिया पुरा भएन हैन। जस्तो भनौँ न तपाईँको बेरुजु हुनुको एउटा प्रमुख कारण के भने पेस्की खर्च पनि हुन्छ। पहिला कुनै काम गर्नलाई पेस्की दिएको हुन्छ हैन, पछि त्यो काम सम्पन्न भइसकेपछि त्यो फर्सड हुनुपर्छ हैन, त्यो गरिँदैन हैन।
तर त्यो गरिन्न।
त्यस कारणले अब यहाँ कस्तो छ भने
त्यो भित्र यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ शङ्का अघि तपाईँले उठाउनु भयो नि एउटा वर्ड, वित्तीय सुशासन, वित्तीय अनुशासन चाहिँ भङ्ग होइन, यस्तो कुराहरू चाहिँ यहाँनिर गएर चाहिँ रिफ्लेक्ट हुँदो रहेछ कि शङ्काको दायरामा चाहिँ त्यसरी चाहिँ आउँदो रहेछ। यो कुरालाई त हामीले मान्नुपर्छ नि त सर, होइन?
एकदम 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 रणजी। अब यसमा अर्को समस्या के छ भनेदेखि लेखा उत्तरदायी अधिकृत भनेर जिम्मेवार व्यक्ति चाहिँ मन्त्रालयको सचिवलाई तोकिएको हुन्छ हैन। अब समस्या के छ भने सचिव, कुनै पनि सचिवको तपाईँको कार्यावधि हेर्नुहुन्छ भने 8-9 महिना, 8 महिना 9 महिना हुन्छ पहिलो कुरो हैन। दोस्रो कुरो के भने त्यो वित्तीय अनुशासन पालना गर्नलाई वित्तीय प्रणाली बुझेको पनि त्यो सचिव हुनु पर्यो हैन।
हुनु पर्यो।
त्यो सम्बन्धी सामान्य जानकारी त हुनै पर्यो। अब हाम्रो सिस्टम के छ भने सम्पूर्ण कुरो लेखामा जो काम गर्नुहुन्छ साथीहरू, जुन हाम्रो प्लानिङ सेक्सनहरू हुन्छ, लेखा सेक्सनहरू हुन्छ, त्यहाँ सबै कुरो जिम्मेवारी सचिवले सबै काम गर्न उहाँले भ्याउनुहुन्न, उहाँलाई त आइडिया पनि छैन, त्यहाँदेखि जिम्मेवारी त्यहाँ उहाँले छोडिदिनुहुन्छ। अब उहाँहरूको तल्लो तल्लो तहमादेखि गइसकेपछि तलबाट जे आयो त्यो गर्नलाई आफूलाई थाहा नभएपछि त त्यही गर्न बाध्य हुनु पर्यो हैन। त्यो कारणले पनि हो होइन एउटा कुरो।
एउटा कुरा नि, यो पछिल्लो प्रतिवेदन अनुसार यदि सरसर्ती हेर्ने हो भनेदेखि हामीले चाहिँ अर्थमा त्यस्तै गरेर भौतिकमा होइन र प्रदेशगत रूपमा जाने हो भनेदेखि प्रदेश नम्बर 2 मा केही हदसम्म चाहिँ बढी देखिएको अवस्था रहेको छ होइन।
हजुर हजुर
तपाईँ आफै पनि लामो समय अर्थमा बसेर काम गर्नुभयो भन्दाखेरि जुन ठाउँ जुनलाई चाहिँ हामीले मेजर सेक्टर कोइन गरेका छौँ नि त्यही ठाउँमा चाहिँ यस्ता किसिमका चाहिँ समस्याहरू देखिँदाखेरि यसले त थप एउटा चाहिँ एक किसिमको चाहिँ आशंका पैदा गरिरहेको छ कि।
हजुर हजुर होइन, सही कुरो के हो भनेदेखि अब हामी सुध्रिने कि नसुध्रिने, विगतका जुनदेखि गल्तीहरूबाट पाठ सिकेर होइन त्यसलाई हामी सुधार गर्नु त देखि अवश्य नै पर्छ। यदि हामीले वित्तीय अनुशासन कायम राख्ने हो, मुलुकलाई समृद्धतर्फ लाने हो होइन, सुखी नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको जुन सरकारको देखि चाहना छ त्यो चाहनालाई पुरा गर्ने हो भनेदेखि समग्रमा यसै सबै पक्ष र पक्षलाई ध्यान दिनै पर्छ। विगतका पाठहरूबाटदेखि गल्तीहरूबाट हामीले पाठ सिक्नै पर्छ होइन। आज मात्रै पनि महालेखा परीक्षकज्यूको मैले हेरेँ अन्तर्वार्ता, उहाँले के भने अर्थ मन्त्रालय अलिकति अनुशासनमा बस्दियो भने होइन, आर्थिक अनुशासनमा चाहिँ कायम गराउने अर्थ मन्त्रालयको जिम्मेवारी हो होइन।
हजुर हजुर, जिम्मेवारी हो।
अर्थ मन्त्रालय आफै त्यो ट्र्याकमा बस्यो भने
तर ऊ नै त्यो सिस्टममा होला, त्यहाँनिर चाहिँ अनियमितताको कुरा नहुन सक्छ तपाईँले अघि भने जस्तै होइन, त्यहाँ चाहिँ अरू विभिन्न कारण प्रोसेसमा त्यो च्यानलमा नपसेको हुन सक्छन्, खर्च सही ठाउँमा भइरहेको हुन सक्छ भनेर।
सक्छ। हो हो हजुर हजुर
तर जसले चाहिँ अनुशासनका कुरा गर्छन् तीभित्र नै यस्तो किसिमको समस्या हुँदाखेरि चाहिँ अलिकति यसले चाहिँ क्वेसन मार्क चाहिँ क्रिएट गर्दो रहेछ कि सर।
हो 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 हो। त्यसमाले अब सही कुरो के भने भर्खरै पनि श्वेतपत्र अर्थ मन्त्रालय जारी भयो होइन।
जारी भएको छ। हजुर,
अर्थमन्त्रीज्यूले देखि समग्रदेखि मुलुकको आर्थिक व्यवस्थाको चित्रण गर्नुभयो, त्यसमादेखि विभिन्न कोणहरूबाट आलोचना समालोचनाहरू पनि भइरहेका छन् होइन।
भइरहेछन्, हो
हामी त्यति निराश हुनुपर्ने कारण पनि छैन, त्यति उत्साहित हुनुपर्ने कारण पनि छैन। मैले फेरि पनि म जोडमा दिन्छु भने चाहे शोधपत्रको कुरो होस्, चाहे महालेखा परीक्षकको प्रतिवेदनको कुरो होस् होइन, यी सबैबाट मैले चाहिँ के बुझेको छु भन्नुहुन्छ भनेदेखि हामीले काहीँ न काहीँ नीतिगत रूपमा हाम्रो गल्ती पनि छ, संरचनागत सुधार पनि हामीलाई गर्नु छ होइन, कर्मचारी तन्त्रमा नि सुधार ल्याउनै छ।
छ,
अब भन्नुहोस् न, अब कर्मचारी तन्त्र भनौँ, हामी त के भने कर्मचारी भनेको राज्यले आफ्नोदेखि अवयवहरू हो होइन। हामी किन जागिर खान्छौँ भन्छ भनेदेखि हाम्रो करार हो, हामीलाई आवश्यक छ हामी त्यहाँ जान्छौँ होइन।
हो हो
हामीले काम गरेको बापत सरकारले हामीलाई त्यहाँदेखि जनताले तिरेको करबाट हामीलाई त्यहाँदेखि पारिश्रमिक उपलब्ध गराउँछ, हामीलाई सुविधाहरू उपलब्ध गराउँछ है। हाम्रो काम त के भने राज्यले निर्धारण गरेको नीतिलाई कार्यान्वयन गर्ने हो होइन।
हो
कुनै गुटबन्दी गर्ने, कुनैदेखि भनौँ न एउटा पार्टीगत सिस्टम जस्तो चल्ने त होइन। यहाँ समस्या के हो भने कर्मचारी तन्त्रमा पनि ट्रेड युनियन हाबी भयो, जो कि सर्वथा गलत कुरो हो। त्यो नेपालमा मैले मात्रै भनेको होइन कि सबैले हामीले के भन्छौँ भने यो त्यहाँदेखि कर्मचारी युनियन चाहिँ गलत कुरो हो भन्छौँ। तर।
तर हामी त्यसलाई गर्न सक्दैनौँ।
ट्रेड युनियन आफै पनि गलत नभइकन चाहिँ जुन तरिका जुन प्रवृत्तिबाट चाहिँ हामीले काम गरिरहेका छौँ, कुनै एउटा विशेष दल विशेष राजनैतिक दल विशेषको चाहिँ झन्डा बोकेर काम गरिरहेको छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ प्रब्लम क्रिएट भएको हुन सक्छन्
होइन, म त तपाईँलाई म यसरी भन्न चाहन्छु यो विषयलाई। ट्रेड युनियन चाहिन्छ कहाँ भनेदेखि श्रमिकको हकहितको लागि होइन, त्यो सेक्टरको लागि ट्रेड युनियन आवश्यक हो। यसको जन्म त्यसै गरी भएको। तर कर्मचारी त आफैमा त देखि मजदुर होइन नि, कर्मचारी त देखि सरकारको प्रतिनिधि हो। तपाईँ गृह मन्त्रालयमा जानुहुन्छ, शान्ति सुरक्षाको जिम्मेवारी तपाईँले पालना गर्नुपर्ने हुन्छ। अर्थमा बस्नुहुन्छ, राजस्वको परिचालन गर्ने तपाईँको जिम्मेवारी हुन्छ होइन। पर्यटन मन्त्रालयमा तपाईँ जानुहुन्छ, पर्यटन प्रबन्धन गर्ने सम्बन्धी तपाईँको कामहरू हुन्छ होइन। तपाईँ त के हो भने एउटा नियामक निकायको भूमिका पनि निर्वाह गर्नुहुन्छ। त्यहाँ तपाईँको मजदुर जस्तो आवाज उठाउने, श्रम शोषण हुने, त्यहाँ अन्याय अत्याचार हुने त्यहाँ स्थिति नै छैन होइन।
भन्ने हुँदैन। हो हो हो,
त्यस कारणले यो कन्सेप्ट हामीले जुन नेपालमा ल्यायौँ, यो 47 सालको राजनीतिक परिवर्तनपछि हामीहरूदेखि धेरै हाम्रो सरकार पनि छाडा भयो, त्यो किसिमको कानुनी व्यवस्था भयो, त्यसको प्रतिफल अहिले हामीले भोग्दैछौँ हेर्नुहोस् होइन। अब कर्मचारी युनियनको सिफारिसको आधारमा कर्मचारीको सरुवा हुनुपर्ने, विभागीय प्रमुखहरूको हायर एन्ड फायर हुनुपर्ने, सचिवज्यूहरूको हुनुपर्ने, यो त भएन।
त्यस्तो त हुँदैन, हुँदैन।
अब उहाँहरू के भनेदेखि विभागीय मन्त्रीज्यूसँग समकक्ष भएर बस्नुहुन्छ, उहाँलाई काम गर्न पर्दै पर्दैन, उहाँलाई त अधिकार दिएको छ। उहाँहरू आफू पनि काम गर्नुहुन्न, आफ्नो गुटको मान्छे साथीहरूलाई पनि काम गराउनुहुन्न। अनि उहाँहरूको गुटको मान्छेलाई काहीँ सरुवा गर्यो भने अब सरुवा पनि कसो भने राम्रो र नराम्रो भन्ने भनाइ छ होइन त रन्जी? के घुस खाने ठाउँ चाहिँ राम्रो भन्न खोजेको हो त? हामी प्रश्न हुनु पर्यो नि त। जब हामी कर्मचारी हौँ होइन, सुन्नुहोस् न होइन, ओ ओ ओ सुन्नु न, अँ अँ हो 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 होइन, एकदम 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 त्यो हामीले त्यहीँ नै गल्ती त्यहीँबाट हामी अब सुधार गर्नुपर्छ क्या।
त्यही त, यो चाहिँ यो माइन्डसेट हामी कस्तो कस्तो किसिममा चाहिँ हामी छौँ है। यदि चाहिँ राजस्वमा पठायो, अर्थमा पठायो, जहाँ चाहिँ ठुला ठुला अमाउन्टमा चाहिँ ट्रान्ज्याक्सन हुन्छन्, काम कारबाही हुन्छन्, त्यस्तोलाई चाहिँ हामी राम्रो मान्छौँ है। यो कस्तो किसिमको चाहिँ नजिर स्थापित गरेका छौँ हामीहरूले?
हुनुपर्ने के भन्नुहुन्छ भनेदेखि राज्यको कर्मचारी भइसकेपछि जनताले तिरेको करको बाट पारिश्रमिक हामीले पाउँछौँ भने काम भनेको सानो ठुलो काहीँ पनि हुँदैन, हरेक कामको आफ्नो महत्त्व छ होइन।
हुँदैन।
चाहे तपाईँको हुलाक सेवा भन्नुहोस्, चाहे पर्यटन सेवा भन्नुहोस्, चाहे भौतिक सेवा भन्नुहोस्, स्थानीय सेवा भन्नुहोस्, जहाँ पनि त्यसको आवश्यकता र महत्त्व छ। त्यहाँ खटाएपछि त्यो उनले त इमान्दारीपूर्वक त्यहाँ बसेर काम गर्नु पर्यो नि होइन। ल कोही व्यक्ति बिरामी छ अरे, अपायकमा ठाउँमा पर्यो, क्रोनिक रोगी छ भने त्यसको लागिदेखि उसकोदेखि सरकारले हेर्छ नि त, उसको कार्यालयले हेर्छ, विभागीय प्रमुखले हेर्छ, जेन्युन कज छ भने त्यो हेर्नुपर्छ, त्यो मानवताको कुरो हो। जस्तो भारतमा भन्नुहुन्छ भनेदेखि 2-2 वर्षको मानिलिउँ उदाहरणको लागि 2 वर्षको टर्ममा एउटा व्यक्ति इलाहाबादमा छ भने उसलाई नियुक्ति पत्र दिएको छ भने, सरुवा पत्र दिएको छ भने त्यही सरुवा पत्रमा उसलाई के भनेको हुन्छ भने अर्को तिम्रो टर्म चाहिँ त्यहाँदेखि अब कानपुरमा हुन्छ है भने पहिले तोकिदिइसकेका हुन्छ हेर्नुहोस् होइन। त्यो किसिमको पारदर्शी पनि कुरो भएन हेर्नुहोस् हाम्रो होइन, जवाफदेहिता पनि भएन है, खुलापनको नाममा हाम्रो छाडापन भयो। त्यस कारणले अब कस्तो भने हामी कर्मचारीहरू चाहिँ देखि राजनीतिक दलका नेताहरूलाई सम्झाउन थाल्यौँ क्या।
आफ्नो मान्छे च्याप्ने प्रवृत्ति अलि हाबी भयो, फलानुले गलत गरे, ढिस्कानुले गलत गरे भनेर भन्नुभन्दा पनि आफ्नो पाए कसरी पर्छन् त्यतातिरबाट चाहिँ आफूले सबैजनाले आफ्नो आफ्नो फाइदा हेर्ने भयो।
हो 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 हजुर
सरले भर्खरै कर्मचारी तन्त्रभित्रका कुराहरू पनि उठाउनु भयो, हामीले आर्थिक पारदर्शिताका कुराहरू पनि उठाएका छौँ, हामी संहिता कार्यान्वयनको फेजमा छौँ।
हजुर हजुर।
केन्द्रीकृत शासन प्रणालीबाट जहाँ चाहिँ एउटा कुनै एउटा पावरले पावर होल्ड गरेर अनि त्यसपछि चाहिँ हेरेको ठाउँमा त त्यहाँ चाहिँ प्रब्लमहरू सृजना भइरहेको छ भनेदेखि अब हामीले अब आउने समस्या, अब आउने चुनौतीहरू चाहिँ के के हुन सक्छन् सर?
अब यो त स्पष्ट के देखिन्छ भने एकदम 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 अब झन् थप समस्या आउँछ मेरो विचारमा।
थप समस्या निम्तिँदै जान्छ कि जाँदैन?
किन भन्नुहुन्छ भने हिजो केन्द्रीकृत शासन प्रणाली थियो, त्यसलाई त्यहाँदेखि जनताको घर दैलोसम्म विकेन्द्रीकरणको माध्यममा पुर्याउने भन्ने उद्देश्य थियो होइन।
थियो
युनिटरी सिस्टम अफ गभर्नेन्समा यही कुरो हुन्छ। त्यो कोसिस पनि सरकारले गर्यो, त्यो पुरा हुन सकेन। त्यस कारणले के हो भनेदेखि काखा पाखा भयो, पिछडिएको क्षेत्र भयो, पिछडिएको वर्गहरू भयो भन्ने कुरोहरू उठेर सङ्घीयताको कुरोहरू प्रबल रूपमा उठ्यो। विशेष गरेर तराई आन्दोलनपछि यो कुरो उठ्यो, हामी सबैले भोगेको कुरो होइन। सङ्घीयता आवश्यकता थियो थिएन त्यो बेग्लै बहसको कुरो होला।
बहसको कुरा छ,
अहिले त मुलुक सङ्घीय शासन प्रणालीमा गइसक्यो होइन।
गइसकेको छ।
साथ त्यही त हो।
अब त हामीले आउने चुनौती चाहिँ मिटिगेट गर्नु पर्यो, सच्याउनु पर्यो नि।
अब यसको लागि के भनेदेखि सङ्घीयताको मूल मर्मै भनेको के हो भनेदेखि केन्द्रमा भएको अधिकार प्रदेशहरूलाई दिने हो, होइन।
हजुर,
प्रदेशहरू स्वायत्त हुन्, आफ्नो आवश्यकता आफै पहिचान गर्नुन्, त्यो आफ्नो त्यहाँदेखि निर्माण विकास निर्माण उनीहरू आफै गरून्। त्यसको लागि त्यहाँदेखि फेरि अब केन्द्रबाट पनि सहयोग त पुर्याउनु पर्यो, होइन, पुर्याउनु पर्यो।
हो,
अब हाम्रो स्थिति के छ भने केन्द्रसँगै अबदेखि त्यो सहयोग दिन सक्ने हैसियत अहिले छैन, पहिलो कुरो त, होइन। अब राजस्व कहाँबाट आउँछ भनेदेखि कि त व्यापारबाट हुन्छ, कि उद्योगबाट हुन्छ, कि सेवाबाट हुन्छ, होइन।
सेवाबाट हुन्छ, हो,
अब यति नै क्षेत्रमा हामी कमजोर छौँ, होइन, छौँ। अनि हाम्रो अधिकांशदेखि राजस्व चाहिँ के भन्नु न, यिनै कुरो उपभोग कुराहरूमा खर्च हुने, कर्मचारीको सुविधामा खर्च हुने, राज्यको संरचनाहरूमा खर्च हुने कुरोहरू भइरहेछ, होइन। चालु खर्च हाम्रो बढी छ, अघि नै मैले यहाँलाई अनुरोध गरेँ। अब पुँजीगत खर्च त एक त छुट्याएको पनि हुन सकेका छैन, दोस्रो कुरो गर्न सक्ने क्षमता पनि छैन, होइन।
छैन,
त्यस कारणले हामीले आन्तरिक ऋणको पनि हामीले व्यवस्था गरिरहेछौँ, वैदेशिक ऋण पनि हामीले अपेक्षा गर्छौँ, अनुदानको पनि अपेक्षा गर्छौँ, होइन। अब यो संहिता कार्यान्वयनको पक्षमा अहिलेसम्म यो वित्त आयोगको गठन नै भइसकेका छैन, पहिलो कुरो, होइन।
छैन।
संविधानले नै के गरेको छ भनेदेखि एउटा वित्त आयोगको परिकल्पना गरेको छ, होइन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परिकल्पना गरेको छ, त्यो पहिला त हुनु पर्यो, होइन। अनि त्यो आवश्यकता के के हो, कुन प्रदेशलाई के के कुरोको आवश्यकता छ, केन्द्रमा कतिदेखि राजस्व हुनसक्छ, यसको बाँडफाँडको मोडालिटी कति कसो हुन्छ, होइन।
ती कुरा त लगभग अहिलेसम्म टेन्टेटिभ फाइनल भइसक्नुपर्ने अवस्था हो नि, होइन? किनभने अब जेठ 15 गते भनेपछि एक महिना, लगभग एक महिना जस्तो छ हामीसँग चाहिँ नयाँ बजेट, दो कार्यान्वयन चाहिँ अलिक पछि हुन्छ होला भन्दाखेरि यो यी कुरालाई हामीहरूले चाहिँ ब्याकड्रपमा राखेर हेर्ने, यी कुरालाई मनन गर्ने हो भनेदेखि त यसले अब आउने आर्थिक वर्ष चाहिँ कस्तो रहन्छ त, कस्तो बनाउँछ त भन्ने किसिमको चाहिँ एउटा विश्लेषण गर्नुपर्ने बेला भएको छैन र सर?
हजुर हजुर। अब यसो छ, अब यसमा चाहिँ अब यद्यपि त्यो आयोग गठन नभए पनि, होइन, प्रधानमन्त्रीज्यूले नै सङ्केत गरिसक्नु भएको छ, अर्थमन्त्रीज्यूले नै सङ्केत गरिसक्नु भएको छ, अब आउने बजेट चाहिँ परम्परागत बजेटभन्दा भिन्न हुन्छ, हामीलाई संहिता कार्यान्वयन गर्ने किसिमको बजेट हुन्छ भनेर उहाँले सकारात्मक एउटा सङ्केत आइसकेको छ, होइन। हामी यसमा आशावादी हौँ, किनभने अहिलेको अर्थमन्त्री पनि अब मौलिक उहाँ त्यो विषयसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, होइन।
टेक्निकल मान्छे हुनुहुन्छ, बुझेको, अर्थ बुझेको मान्छे हुनुहुन्छ।
प्रधानमन्त्री पनि सुझबुझवालै देख्नु भएको छ। अब कस्तो आउँछ त हामीले आशावादी मात्रै हौँ, होइन। तर समस्या चाहिँ के छ भनेदेखि हामीहरूको सीमित स्रोत साधन अहिले भएको अवस्थामा सबै प्रदेशहरू नयाँ गठनमा आएछन्, त्यसमा लजिस्टिक सपोर्टको लागि अलिक ठुलो आवश्यकता छ। अरूदेखि पुँजीगत खर्चभन्दा पनि कति अब कार्यालय भवनै छैन, होइन त, निवासदेखि मन्त्रीज्यूहरूको मुख्यमन्त्रीज्यूहरूको निवासै छैन, त्यहाँसम्म पुग्नेदेखि सडक सञ्जाल पुरा भइसकेको छैन होला, होइन।
भनेपछि विकास खर्च त न्यून देखिने हुन्छ यसपालि, भनेपछि यसले त लङ टर्म इम्प्याक्ट गर्दैन र विकास खर्च चाहिँ कम अनि त्यसपछि यता चालु खर्च चाहिँ बढी देख्दाखेरि
हो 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 मान्छे गर्छ, होइन, हो हो होइन। हामीलाई चिन्ता त्यसैमा लागेको वास्तवमा के भनेदेखि यो संहिता आवश्यक थियो थिएन भन्दा पनि संहिताको कारणले गर्दाखेरि यो लजिस्टिक सपोर्टमै यो धान्नलाई नै हामीलाई धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ।
गाह्रो छ हो,
यसको लागि त हामीले कि विदेशी मुख ताक्नु पर्यो, कि राजस्वको अरू स्रोतहरू पहिचान गर्नु पर्यो। अब स्रोत भनेको के भनेदेखि जति तपाईँको राजस्वमा अब ट्याक्स वृद्धि गर्दै जानुहुन्छ त्यति नै त्यहाँदेखि जनतालाई असहज परिस्थितिको सिर्जना हुन्छ, होइन।
महसुस परिस्थिति सृजना हुन्छ।
अब ट्याक्सेसनमा नि के छ भनेदेखि दोहोरो ट्याक्सेसन भयो कि भन्ने यहाँ भ्रम भइरहेछ हामीलाई, होइन।
हो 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 हो,
अब स्थानीय निकायले नि त्यही शीर्षकमा ट्याक्स उठाइदिने, केन्द्रले पनि त्यसैमा उठाइदिने, यो स्थिति पनि नहोस्, यो वास्तवमा हुनु हुँदैन यस्तो कुराहरू, होइन। र एक प्रदेशबाट अर्को प्रदेशको देखि जुन व्यापारदेखि पारवहनहरू व्यापारहरू निर्बाध रूपले हुनु पर्यो, त कुनै बेरियर हुनु भएन, होइन। त्यो ट्रेड ट्रान्जिटको उसमै जानुपर्ने हुन्छ। यसले यो हामी नयाँ प्रयोग हामी गर्दैछौँ। अब संहिता त भनेको दुई किसिमको संहिता संसारभरि देखिएको छ। एउटा पूर्ण संहिता संयुक्त राज्य अमेरिकाले अपनाए जस्तो, अर्को अर्ध संहिता जस्तो भारतले अपनाए जस्तो, पाकिस्तानले भारतले अपनाए जस्तो, होइन। धेरै अधिकार केन्द्रसँग राखेर सीमित अधिकार मात्रै प्रदेशलाई दिनलाई त्यो मिक्स भयो। अमेरिकाको जस्तो नागरिकता नै अलग अलग हुने, हरेक राज्यको आफ्नो आइडेन्टिटी नै अलग अलग हुने सबै हुन्छ, तर छुट्टिन पाउने अधिकार चाहिँ हुँदैन, होइन।
पाउने हुँदैन।
र त्यसमा त्यो यो कन्सेप्टमा के हुन्छ भने चारवटा अधिकार चाहिँ केन्द्रलाई हुन्छ। एउटा तपाईँको क्वाइनेजको मुद्रा छाप्ने, होइन, सब ब्याङ्किङहरू सबै पऱ्यो। अर्को पोस्टल, अर्को डिफेन्स हैन, रक्षा, र अर्को देखि वैदेशिक मामला। यी चारवटा कुरा चाहिँ देखि संसारभरि जहाँसुकै पनि केन्द्र सरकारसँगै हुन्छ हैन। त्योदेखि बाहेक यो सामाजिक क्षेत्रका कुराहरू हो, विकास निर्माणको क्षेत्रका कुराहरू हो, सबैदेखि प्रदेशलाई छोडेको हुन्छ।
एउटा कुरा नि सर, अब यसरी चाहिँ हामीहरूले यो जुन किसिमबाट हुन त अब यसले प्रब्लम क्रिएट गर्दैन भनेर अघि तपाईँले पनि भनिहाल्नुभयो होइन, दो अब सङ्घीयता सही गलत भन्ने कुरा आफ्नो ठाउँको बहसको विषय होला। जुन किसिमबाट हामी अगाडि बढेका छौँ, अघि हामीले भने जस्तै यसले चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति हामीहरूलाई चाहिँ केही ड्रब्याकहरू सृजना गर्छ कि भन्ने पनि रहेको छ। त्यो कुरालाई मिटिगेट चाहिँ कसरी हुन सक्छ सर? त्यसले कुरालाई कसरी म्यानेज चाहिँ कसरी गर्ने?
होइन हो, त्यसैमा त अब हामीले होसियारी अपनाउनु पर्ने, बुद्धिमत्तापूर्ण काम कारबाही गर्नु भने यसै बेला हो होइन, यसै बेला हो।
त्यो बुदागत रूपमा चाहिँ के के कुरा गर्नुपर्ने हुन्छ सर? के के गर्यो भनेदेखि चाहिँ सही ट्र्याक लिन सक्छ?
अब यसो मुख्य कुरो त के भनेदेखि पहिला त कानुन बन्नु पर्यो होइन। अहिलेसम्म त्यो सम्बन्धी कानुन बनाएको छैन, आयोग गठन भएको छैन। आयोगको सिफारिस अनुसार त्यहाँदेखि त्यो स्रोतहरूको बाँडफाँड हुने कुराहरू छ। जस्तो प्राकृतिक स्रोतकै बाँडफाँडको कुरा भन्नुहोस् न, अब तपाईँको हाइड्रो पावर तपाईँ निकाल्नु पर्यो, एउटा क्षेत्रबाटदेखि उद्गम स्थान एक ठाउँमा हुन्छ होइन, अनि अर्को ठाउँमा गएर उत्पादन भइरहेको हुन्छ होइन, अनि त्यसको त्यहाँदेखि उपयोग त्यहाँदेखि अर्को ठाउँमा भइरहेको हुन्छ होइन। अब माथिल्लो तटीयदेखि ले त्यहाँदेखि मात्रै पाउने कि तल्लो तटीयले पनि पाउने हो होइन, त्यसको उपयोग कसरी गर्ने। अब यो जुन पर्यटनको कुरो पनि त्यस्तै कुरो भएर आउँछ। राजस्वको जस्तो भनौँ, राजस्व उठाउनु पऱ्यो। हाम्रो अधिकांश त्यहाँदेखि आयात व्यापार चाहिँ वीरगञ्ज नाकाबाट हुन्छ, त्यो 2 नम्बर प्रदेशमा पर्छ। त 2 नम्बर प्रदेशबाट चाहिँ मुलुकको त्यहाँदेखि राजस्वको 60% त्यहाँदेखि त्यहाँ राजस्व वसुल पर्ने, त उसले त भन्न पाउने भयो नि त, मेरो क्षेत्रबाट यसरी आउँछ भनेदेखि मेरो क्षेत्रलाई त्यही रूपमा तिमीले कम्पेन्सेट गराए, मलाई मेरो आवश्यकता पुरा गरेर बजेट देऊ त भन्न त पायो नि त उसले। तर उसलाई दिन हामी सक्छौँ त? अहिले सक्दैनौँ नि त होइन। उद्देश्य त दिने नै हो, तर के भने त कर्णाली प्रदेशलाई पनि हेर्नु पऱ्यो, 1 नम्बर प्रदेशलाई पनि हेर्नु पऱ्यो, 3 नम्बर प्रदेशलाई पनि हेर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो।
प्रदेशलाई पनि हेर्नु पर्यो।
र स्थानीय निकायलाई जानेदेखि बजेट पनि यहीँबाटै हो, उनीहरूको नि आफ्नै स्रोत त भइसकेका छैन होइन। यो गर्नु भनेको पहिला कानुन निर्माण, पहिला आयोग गठन गर्नु पऱ्यो, त्यो अनुसारको सङ्घीय कानुनहरू बन्नु पऱ्यो, बाँडफाँडको देखि मोडालिटीहरू तय हुनु पऱ्यो होइन। हजुर, मेरो भनाइ मात्रै पनि हचुवाको भरमा अहिले मैले के हो भनेदेखि यसै गर्नुपर्ने भनेर मैले पनि भन्न सक्ने अवस्था छैन होइन।
छैन।
त मोडालिटी तय गर्दादेखि कस्तो स्वरूप आउँछ, विज्ञहरू बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन। हाम्रो राजस्वको स्रोत कति हुन सक्छन्, कति आय हुनसक्छ, कहाँ कहाँ खर्च हुन सक्छन्।
यो सँगसँगै अर्को एउटा मेजर च्यालेन्ज भनेको अघि हामीले सुरुमा कुरा उठाएको थियौँ नि, वित्तीय सुशासन, वित्तीय अराजकता। यो अराजकता पनि निम्तिने चान्सेसहरू चाहिँ एकदमै हाई रहन्छ अबको यो मोडालिटीमा। भनेपछि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के गर्ने?
यसो अब त्यो भनेको त कस्तो भनेदेखि अलिकति गभर्नेन्स सिस्टमको कुरो हो होइन, मलाई लागेको कुरो चाहिँ होइन।
हजुर हजुर,
अब भेडा बाख्रा खेदे जस्तोदेखि लठी लिएर खेद्न त सकिँदैन, नीतिले कानुनले डोर्याउने कुरो हो होइन, बान्ने हो।
सकिन्न, कानुनले बाँध्ने हो
अब जस्तो हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने जिरोदेखि टोलरेन्स, जिरो करप्सनको कुरा गर्नुभयो होइन। हामीले चाहेकै त्यही हो, तर त्यो गर्नलाई त त्यो किसिमको देखि व्यवस्था त गर्नु पर्यो। त्यो भनेको के त भनेदेखि नीति त आयो सरकारबाट, कानुनी व्यवस्था त्यो अनुसारको हुनु पर्यो। अब यहाँ कस्तो छ भन्छ भनेदेखि अब यो कुरो फेरि म यतापट्टि अख्तियारसँग लगेर जोडिदिएँ क्या मैले होइन।
एकदमै।
अब यतापट्टि विकास निर्माण गर्ने भन्यो, कुनैदेखि हाम्रो सार्वजनिक खरिद ऐनले कानुन बनाएको छ, वस्तु माल सामान ढुवानी अनि सेवा होइन, वस्तुदेखि खरिद गर्दाखेरि पनि होस् अथवा बिक्री गर्दा होस्, सेवा खरिद गर्दा होस् अथवा बिक्री गर्दा होस्, निर्माण कार्यदेखि गर्दा होस् अथवा गराउँदा होस्, यी तिनवटा कुराको लागि सार्वजनिक खरिद ऐन भन्ने व्यवस्था गरेको छ होइन। सरकारलाई देखि कमभन्दा कम भार परोस्, बढीभन्दा बढी प्रतिफल प्राप्त होस् भन्ने नै उद्देश्य नै हो होइन।
हो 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 सर,
अब त्यो किसिमले कुनै डिजाइन हुन्छ, अब टेन्डर भयो, टेन्डर हुँदाखेरि के भनेदेखि एक पक्ष जित्छ, अर्को पक्ष धेरै पछि हार्छन् होइन, हार्छन्।
हार्छ,
अनि गएर विभिन्न निकायमा उजुरी पर्न थाल्छ, राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर अख्तियारसम्म सबै उजुरी पर्छ। त्यहाँ भएन अदालतसम्म नि मान्छे पुग्छन् होइन।
मान्छे पुग्छ पुग्छ,
अनि हामीहरू न्यायात्मक निकाय कस्तो भने हामी धेरै भयौँ क्या, अनि अख्तियारले के भएको भनेर फाइल झिकाइन्छ होइन। अब अनुसन्धानको क्रममा समय लाग्दो होला, केही समय लाग्छ होइन, केही समय लाग्छ, 2 महिना 3 महिना कति 6 महिना पनि लाग्छ, काम त बाधा पर्यो होइन।
स्टे अर्डर जारी गरिदिन्छ, बाधा पऱ्यो, रोकियो। हो
तपाईँलाई म सानो एउटा उदाहरण दिन्छु, मेरै उदाहरण दिन्छु। म कृषि विकास ब्याङ्कमा छँदाखेरि चिया विकास निगमबाट हामीहरू कृषि विकास ब्याङ्कमा आएको सम्पत्ति 6 बिघा जग्गा दोलाबारीमा थियो। उसले चिया विकास निगमलाई कृषि विकास ब्याङ्कले पहिला ऋण दिएको, उसले तिर्न सकेन, त्यो जग्गादेखि हामीले लियौँ मूल्याङ्कन गरेर होइन। अब चाहिँ हाम्रो ब्याङ्किङ कानुन अनुसार पनि त्यस्तो कुरो चाहिँ धेरै लामो समय राख्न मिल्दैन क्या, हामीले त्यसलाई डिस्पोज अफै गर्नुपर्छ होइन।
हजुर हजुर,
अनि डिस्पोज अफ गर्ने क्रममा बोर्डबाट हामीले निर्णय गऱ्यौँ, त्यसको लागि मूल्याङ्कन हुनुपर्छ। मूल्याङ्कनको हाम्रो आफ्नै प्रक्रिया छ, हाम्रो कार्यविधि बनाएको छ, राष्ट्र ब्याङ्कबाट स्वीकृत कार्यविधि छ। अनि ल अनि त्यो अनुसार गरेपछि टेन्डर पऱ्यो हाइएस्टदेखि हामीले 49 करोडको आसपासमा गरेका छौँ, 57 करोडको पऱ्यो, जसको बढी पऱ्यो त्यसलाई दिनु पऱ्यो कि परेन?
अलिक छोटो रूपमा भन्नुहोस् सर। पर्यो,
भन्दाखेरि सेकेन्ड रनर अपले विरोध गर्यो, अख्तियारमा गयो, हुँदा हुँदा अलगत गयो होइन। त धन्न के हो भनेदेखि त्यो सबै निकायबाट हामीलाई सहयोग प्राप्त भयो होइन। भनेपछि यस्तो यस्तो इक्जाम्पल मैले किन दिन खोजेको भनेदेखि विकास निर्माणमा असहज हुने कुरा चाहिँ प्रशासनिक झै झमेलाहरू नै हामीले आफैले सिर्जना गरेका छौँ क्या, त्यसले गर्दाखेरि पनि हो। र यसको लागि चाहिँ कानुन बनाउनु पर्यो र कठोरतापूर्वक त्यसलाई लागू गर्नु पर्यो, लागू पालना गराउनु पर्यो।
त्यसलाई लागू गराउनु पर्यो, पालना गराउनुतर्फ चाहिँ ध्यान दिनु पर्यो।
हो हो हो
आशा पनि त्यही गरौँ सर, अब चाहिँ एउटा सही ट्र्याकतिर हामी जान्छौँ भनेर।
हजुर हजुर हजुर
सर आइदिनु भयो, अर्थतन्त्रसँग जोडिएका विभिन्न चुनौतीहरूको विषयमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू र त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषय हाम्रा दर्शकहरूमाझ हामी माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद रोहनजी, मलाई पनि बोलाउनु भयो, मेरो कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि म यो हिमालयन टेलिभिजनप्रति आभार प्रकट गर्छु र यहाँ विशेष गरेर यहाँप्रति पनि धन्यवाद, नमस्कार।
हजुर हस्, हजुर हस्, धन्यवाद सर, धन्यवाद सर। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
निकाल्नु।